समीर भट्ट चाहिँ एकदम बेस्ट। मैले बाह्र गाउँ पनि हेरेको थिएँ, त्यतिखेर पनि रोएको थिएँ।
यो के सिनले चाहिँ तपाईँलाई छोयो यो फिल्ममा?
अहिले पनि रोएँ, त्यो बेला पनि रोयो। लास्टको एक दिन त एकदम।
यसरी एकदम दर्शकहरू भावविह्वल हुनुभएको छ लास्टमा।
अनि के मुभीमा हजुरलाई कुन चिजले छोयो, कुन सिनले छोयो हो रुनुभयो है?
यो ज्यान बलिदान! समीर सर, के चाहिँ यो बच्चालाई देख्दै गर्दाखेरि कतै फेरि बिहे गरेर बच्चा जन्माउनु मन त लागेन नि?
मुभीमा देशप्रेमी, ओ my God, लाइफमा फर्स्ट टाइम यस्तो देखेको मुभी जुन अहिले जेन्जीहरूले भइरहेको छ नि, सेम लाइक त्यही नै हो। जेन्जीहरूले अहिले चलिरहेको छ नि देशमा, त्यही छ सेम।
एकदम सुपर, सबैजनाले हेरिदिनु होला बलिदान।
अझै रोइरहनु भएको छ तपाईँ, खास ल भन्नु फिल्म कस्तो लाग्यो?
लास्टको एन्डिङ एकदम राम्रो लाग्यो, सुरुदेखि एकदमै राम्रो छ। नेपाली फिल्म यतिको हो भनेको चाहिँ एकदम नेपाली फिल्म इन्डस्ट्री चाहिँ अहिले एकदमै उहाँहरू समीर भट्ट चाहिँ एकदम बेस्ट। मैले बाह्र गाउँ पनि हेरेको थिएँ, त्यतिखेर पनि रोएको थिएँ।
यो के सिनले चाहिँ तपाईँलाई छोयो यो फिल्ममा?
अहिले पनि रोएँ, त्यो बेला पनि रोयो। लास्टको एक दिन त एकदम।
यसरी एकदम दर्शकहरू भावविह्वल हुनुभएको छ लास्टमा। हामी अब अर्को उ गर्छौँ।
धेरै रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो, राम्रो छ।
हजुरलाई कस्तो लाग्यो? एकदम फिल्म जस्तो लाग्यो त्यस्तै भनिदिनु त। राम्रो के कुरा चाहिँ राम्रो लाग्यो तपाईँलाई यो फिल्ममा?
अब के अरे आफ्नो मातृभूमि र जन्मदिने आमाको जुन सम्मान छ नि, माया, त्यो सब भावनालाई चाहिँ देखाएको छ है, धेरै खुसी लाग्यो।
दर्शकबिन, हामी यति बेला देख्न सक्छौँ चलचित्र बलिदान आजको दिनदेखि सम्पूर्ण हलहरू हाउसफुल हुने क्रम एकदमै बढिरहेको हामीले पाएका छौँ र दर्शकको उत्साह पनि अहिले बढिरहेको छ। अहिले देशमा यो धेरै कुराहरू कम भइरहेको यो अवस्थामा के छ तपाईँको कस्तो?
अनि समीर भट्टको फिल्म हेर्ने भनेर आएको हो, राम्रो लाग्यो। यसको मुभीमा जुन ड्रामा छ होइन, अनि त्यसमाथि समीर भट्टको एक्सन सिनहरू ठिक छ।
अच्छा लाग्यो, राम्रो छ।
एकदम राम्रो छ, एकदम राम्रो। छोराहरूले हेर्नै पर्छ अझै। आमा त त्यसै हुने हुने भयो, छोराले झन् हेर्नै पर्ने छ कि।
एकदम राम्रो छ, एकदम फाइट राम्रो छ, स्टोरी राम्रो छ,
एकदम राम्रो छ, दामी छ। फेरि अर्को भाग पनि बनोस्।
एकदम राम्रो लाग्यो, खुसी लाग्यो, धेरै वर्षपछि यति राम्रो फिल्म हेरेर। हस् त। मुभीमा प्रायः सबै राम्रै छ, जोस।
दामी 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 छ।
मुभीमा देशप्रेमी, ओ my God, लाइफमा फर्स्ट टाइम यस्तो देखेको मुभी जुन अहिले जेन्जीहरूले भइरहेको छ नि, सेम लाइक त्यही नै हो। जेन्जीहरूले अहिले चलिरहेको छ नि देशमा, त्यही छ सेम। सँगसँगै देशको माया र आमाको माया दुइटै कमिसन छ कि, र जहाँ पनि नेपालीहरू फिल्म हेर्न चाहिँ एकदमै जरुरत छ भन्न चाहन्छु। Thank you.
रुनु मन लाग्ने। खै भुलि।
जे सोचेको थिएँ त्यही पाएँ मैले त बबाल। अब यस्तो फिल्म आयो भने साउथ हेर्नु पर्दैन कि, होइन त? जेन्युन फिडब्याक है।
हेर हेर, यहाँ मैले पनि समातेको छु क्यामेरा। नानी हेलो। ल
एकचोटि हाम्रो खेतमा एकछिन ल।
उहाँको एउटा ल ल एउटा यो त्यही फेरि।
कस्तो लाग्यो? ल सबैजना बिस्तारै अगाडि आइदिनु होला फोटो खिच्न।
जय बलिदान, जय बलिदान,
यो ज्यान बलिदान, यो ज्यान बलिदान, यो ज्यान दर्शकवृन्द, यो ज्यान बलिदान हुने दर्शकहरू हेर्नु पनि लिएर आइसक्नु भएको छ।
बलिदान।
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
मुभी हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई? हो, अनि के छ, केही भन्न चाहनुहुन्छ मुभीको बारेमा? अनि के मुभीमा हजुरलाई कुन चिजले छोयो, कुन सिनले छोयो? हो, रुनुभयो है?
हजुर, सबै मन पर्यो
त्यस्तै मुभी आइराख्यो, हेर्न पाइरहौँ होइन।
तपाईँलाई आमाको कथाले यो फिल्ममा एकदमै छोयो, रुनु त भएन नि।
है त, धन्यवाद।
जस मुभीले मन छोयो, मुभीले मन छोयो है।
कस्तो लाग्यो तपाईँलाई?
पहिलाको जस्तै यति राम्रो एक्सन गर्नुभयो कि त्यो नसिक्दै हुन्थ्यो, नसिक्दै हुन्थ्यो, एकदम नसिक्दै हुन्थ्यो जस्तो मात्रै भइरह्यो कि हामीलाई।
यसमा जुन कथा छ नि, म जुन हिरोको एक्सन अनि कथावस्तु तपाईँलाई कस्तो लाग्यो तपाईँ?
एकदम राम्रो। अब त्यो गाउँको दुष्टहरू भनेको चाहिँ एकदम सबैलाई शोषण गरेकै बसेको हुन्छ होइन। त्यसमा चाहिँ कुनै निर्दोष आमाहरूको बच्चाहरूले एकदम दुःख पाइरह्यो र तिनीहरूले पछि त्यो एक्सन लिइदियोस् भन्ने मनमा लागेको। यो फिल्मले चाहिँ ठ्याक्कै त्यही एकदमै ओगटेर लास्टमा त्यो गाउँको चाहिँ दुश्मनहरूलाई सबलाई मारेर एउटा आमाले चाहिँ आमाको काखमा उहाँको मृत्यु भएको चाहिँ एकदम सहन नसक्ने, एकदमै त्यो पीडा लास्टमा होइन। अझ मलाई चाहिँ अझ लास्टमा चाहिँ एक त्यो हिरोइन जुन हुनुहुन्थ्यो नि, पहिला चाहिँ त्यो दुश्मनको उहाँ लाइमेल गरेर लास्टमा चाहिँ उहाँ र चाहिँ उहाँ पनि बाँचेर होइन त्यो आमासँग चाहिँ उभिदिएको भए अझ यति राम्रो हुन्थ्यो होला जस्तो लाग्यो एकदम।
लाग्यो। हस्, धन्यवाद।
बलिदान भनेर चिच्चान।
यो ज्यान समीर भट्टले यस्तो सानो बच्चालाई एकदम धेरै दर्शकहरूलाई हामीले देखिरहेको छौँ। एकदम बच्चा, सानो बच्चा, कसको यति सानो बच्चा लिएर आउनु भएको रहेछ, कसले ल्याउनु भयो, कसको कति राम्रो बच्चा है, हिरोको काखमा देख्न छ। समीर सर, के चाहिँ यो बच्चालाई देख्दै गर्दाखेरि कतै फेरि बिहे गरेर बच्चा जन्माउनु मन त लागेन नि? ओके, हाम्रो समीरजीले कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? एकदम एकदमै यहाँ त एकदम आमाहरूको भिडभाड छ साँच्चीकै भन्नुपर्दाखेरि। हाम्रो दिदी हुनुहुन्छ, दिदी कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो भनिदिनुहोस् त।
के गर्नु अब उहाँको हाइट नै एकदम राम्रो, कति हाइट यसो भन्दा हेर्दै सानो देखेँ कि मैले उहाँलाई, एकदम रमाइलो लाग्यो मलाई उहाँको मुभी। बिचरा आमा त्यस्तो हुनुहुन्थ्यो, उहाँले दुःख कष्ट गरेर आमाको लागि गर्नुभएको थियो, लास्टमा जित्नु भयो। धन्न के अरे रमाइलो लाग्यो मलाई।
ओके, धेरै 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 दर्शकहरू हुनुहुन्छ यहाँ। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
हो उहाँ देखाएको उहीँ हिरो लास्टमा बित्नु भएको थियो नि, हो उहीँ हो।
ल आमा छोरा बोकेर आउनु भएको छ, कस्तो लाग्यो? बच्चा लिएर आउनु भएको छ, बच्चा मजाले कस्तो लाग्यो तपाईँलाई फिल्म? के कुरा राम्रो लाग्यो फिल्ममा भन्नु? एक्सन आमा छोराको गर्न सक्नु रहेछ जस्तो लाग्यो।
भेट्न खोजेको होइन, भेट्छ भेट्छ।
फोटो खिच्नलाई हो, फोटो खिच्नलाई। ल आऊ अङ्कल, ल म ल आऊ। ल यहाँ एक एउटा टाइम यहाँ रोएर ल ल ल रोएको मान्छेलाई ल भयो अब ल।
अब भयो नि खुसी। ल भयो, ए आऊ छोरी आऊ। ल
सानसानो बेबी लिएर आएको।
कस्तो लाग्यो
मुभीमा चाहिँ के मन पर्यो सबभन्दा धेरै?
अब के मन पर्यो भने अब आमाको माया होइन, अनि त्यो मातृ कस्तो हुन्छ, अब आफ्नो देशको लागि कस्तो गरिन्छ, त्यो नि एकदम राम्रो लाग्यो।
हजुर,
मेन त अरू भन्दा नि त्यो बलि चलाउने प्रथा, बलि चलाउने चाहिँ एकदम युनिक लाग्यो के।
ए, अनि समीर भट्टको एक्सन कस्तो लाग्यो त?
एक्सन त एकदमै राम्रो छ, त्यो एक्सन हेरेर नि आएको हो। साथीहरूले हेर्न जाऊँ न मम्मी बाबा जाउँ भनेर लिएर आएको हो। राम्रो लाग्यो, त्यो एकदम राम्रो।
ल समीर जाउँ।
यतिको फिल्म त एकदमै चल्नुपर्छ।
हजुर, ठिकै छ मुभी चाहिँ ओभरअलमा है, राम्रै जस्तो लागेको छ मलाई। अरू त अब त्यस्तो अलि चाहिँ यो के भन्छ तपाईँ चाहिँ अलिकति फाइटिङ सिन बढी भयो होइन, ठिक छ, राम्रो छ।
एकदम राम्रो।
नमस्कार। ठिकै राम्रै लाग्यो, तर धेरै नै काटमार गर्ने रहेछ, अलिकति चाहिँ रोमान्टिक टाइपको चाहिँ रहेछ, तर पनि ठिकै लाग्यो।
एकदम
एकदम सुपर, सबैजनाले हेरिदिनु होला बलिदान।
हजुर राम्रो छ, दामी छ र।
दामी
भन्नै पर्दैन, एकदम खतरा।
एकदम राम्रो छ, एकदम राम्रो छ। नेपालमा सबैभन्दा एक्सन मुभी यही लाग्यो, बलिदान एकदम राम्रो छ, खुसी लाग्यो।
एकदम राम्रो लाग्यो, यस्तै फिल्म अरू पनि हुनुपर्छ।
मलाई राम्रो लाग्यो, यस्तो फिल्म अझै हुनुपर्छ, राम्रो राम्रो।
एकदम धेरै राम्रो छ।
हजुर, नाइस, भेरी नाइस।
राम्रो छ, राम्रो छ,
राम्रो छ, एकदम राम्रो छ।
लास्टको मोमेन्ट चाहिँ बबाल छ।
मलाई
एक्सन मुभी नमन पर्ने पनि कस्तो मन पर्यो मुभी।
त्यसको लागि धेरै धेरै समीर भट्टलाई एकदम टिमलाई नै धेरै धेरै बधाई छ हाम्रो तर्फबाट।
आगो आगो बलिदान
बब्बाल दामी छ है।